आज गरेको सानो प्रयासले भोलिको ठूलो सफलता निर्माण गर्छ। अरूसँग तुलना गरेर होइन, हिजोको आफूभन्दा आज राम्रो बन्ने लक्ष्य राख्नुहोस्। बाटो कठिन हुन सक्छ, तर हार मान्नेहरू कहिले पनि गन्तव्यमा पुग्दैन। याद राख्नुहोस्, अनुशासनले तपाईँलाई त्यहाँ पुर्याउँछ जहाँ प्रेरणाले मात्र सक्दैन। असफलता अन्त्य होइन, सफलताको तयारी हो। समयको सम्मान गर्ने मानिसले समयले नै महान बनाउँछ। सपना देख्नु राम्रो हो, तर त्यसको लागि हरेक दिन काम गर्नु अझ राम्रो हो। आज आफैसँग एउटा बाचा गर्नुहोस्, म बहाना होइन, परिणाम बनाउने व्यक्ति बन्नेछु। तपाईँको भविष्य आजको निर्णयले निर्धारण हुन्छ। आजै सुरु गर्नुहोस्। नमस्कार मित्रहरू, आज यहाँहरू सामु फेरि अत्यन्तै महत्त्वपूर्ण पुस्तक जसको नाम हो सेयरको आधारभूत विश्लेषण, रविन्द्र भट्टराईद्वारा लेख्नुभएको यो महत्त्वपूर्ण सेयर मार्केट सम्बन्धी पुस्तकबाट अडियो समरी पार्ट 6 तपाईँहरू सामु लिएर, पार्ट 7 तपाईँहरू सामु लिएर उपस्थित भइसकेको छु। मलाई पूर्ण विश्वास छ कि तपाईँहरूले यस भिडियोबाट सेयर मार्केट सम्बन्धी विभिन्न किसिमका नलेजहरू पाउन सक्नुहुनेछ। आउनुहोस्, अब हामी कति पनि ढिलो नगरिकन आजको यो विषयवस्तुतर्फ लागौँ। मित्रहरू, पार्ट 7 मा रहेको छ आश, लोभ र डरको मनोविज्ञान, psychology of hope, greed and फियरको बारेमा विस्तृत रूपमा चर्चा गर्ने छु। ध्यान दिएर सुन्नुहोस् है, तपाईँको सेयर मार्केटको करियरमा यस भिडियोले केही न केही भए पनि राहत मिल्नेछ। आउन सुरु गरौँ। सेयर डेरिभेटिभ तथा विदेशी मुद्राको कारोबारको प्राविधिक विश्लेषण गर्नु भनेको लगानीकर्ताको लागि तीन फरक मनोविज्ञान प्रदर्शन गर्ने रेखाचित्रको अध्ययन गर्नुपर्ने हो। समग्र बजारले पनि यिनै तीन तत्त्वको आधारमा आफ्नो आफ्नो बाटो तताइरहेको हुन्छ। यिनका बाटा अहिले पनि सिधा हुँदैन। तराईका फाँटमा नागबेली बनी बेग्लै होइन पानी बग्ने नदी, यिनका बाटा अहिले पनि सिधा हुँदैन। तराईका फाँटमा नागबेली बनी बग्ने नदी अनि मस्त पिएर सडक दुवै किनारलाई झ्याउला झैँ होइन भ्याउला झैँ गरेर हिँड्ने खोज्ने जड्याएको शैलीमा यो निरन्तर चलिरहेको हुन्छ, हिँडिरहेको हुन्छ। कहिले उकाली त कहिले ओह्राली गर्दै हिँड्ने यो बजारको विश्लेषण गरेर ओह्राली टक्क अडिएर उकाली लाग्ने बिन्दु अनि उकालो एकपटकलाई सकिएर ओह्रालो लाग्ने बिन्दु पत्ता लगाएर नाफा कमाउनु नै यो बजारको विशेषता हो। यी हरेक उकालो ओह्रालीका पछाडि मानवीय मनोविज्ञानको भूमिका हुन्छ। यी उकाली ओह्रालीमा मनोविज्ञानका दुईवटा आआफ्नै विश्लेषण हुन्छ। घट्ने वा बढ्ने लगानीकर्ताको भिडमा कोही बढ्ने आशमा दौडिरहेका हुन्छन् भने कोही घट्ने आशमा बढ्ने आश बोकिरहेको हुन्छ, दौडिरहेको हुन्छन् भने घट्ने आश नहुनेहरू अर्थात् हुनेहरू बेच्न कुदिरहेको हुन्छन्। बाँकी आश बोक्नेहरूको जमात बढी भएमा माग बढ्छ र मूल्य माथि जान्छ, तर यसको विपरीत घट्नेको जमात बढी भएमा आपूर्ति बढ्न गई मूल्य तल झर्छ। कुरा यति मात्र हो, बहुमत जसको बहुमत कसको जुट्ने हो त्यसले बजारलाई त्यतै लगिरहेको हुन्छ अनि जुन समूह बजारमा बलियो हुन्छ बजार त्यतैतर्फ लाग्ने गर्छ। यो यहाँको मात्रै नभई संसारकै बजारको नियम हो। आशावादीहरू नयाँ तथा पुराना दुवै लगानीकर्ता हुन सक्छन्। हरेक नयाँ व्यक्ति बजारमा प्रवेश गर्दा उसको मुहारमा केही कमाउने आश झल्किएको हुन्छ। भएको सम्पत्तिमा केही जोड्ने अनि किनेको भन्दा बढीमा बेचेर नाफा लिने अनि साथीले कमाए जसरी नै आफूले पनि कमाउने, छिमेकीको जस्तै कमाउने, गाडी जोड्ने, घर किन्ने आदि हुन्छ। त्यसै गरी पुरानै लगानीकर्तामा पनि त्यस्तै आशा रहेको हुन्छ। बजार घट्दा बढी मूल्यमा किन्नेहरू आगामी दिनमा मूल्य अझै बढ्ने आशमा बोकेको हुन्छन् अनि बढी मूल्यमा बेच्नेहरू मूल्य घटेर अझै तल जाने आशमा बसेको हुन्छन्। यो आश कहिले पनि मरेको हुँदैन। किन्ने आज बढी बढी आशमा पनि बेच्ने अझ घट्ने आशमा हुन्छन्। बजार यी दुई आशका बीचमा नै चलिरहेको हुन्छ।
बजारमा आशावादीहरूको पकड बढ्दै गएमा बजार बढ्दा लोभीहरूको जन्म हुन जान्छ। कतिपय अझै कमाउने लोभमा भएका सेयर बिक्री गर्दैन भने कतिपय बढ्दो बजारमा अगाडि नै नकिनेर नाफा कमाउन गुमाएका र अझै बढ्ने लोभमा खरिद गर्छन्। जब किन्ने आदेशको भिड लाग्दै जान्छ, विक्रेता पनि कम आफ्नो सेयरको मूल्य घटाउन त तयार हुँदैन अनि किन्नेहरू तछाड मछाड गर्दै मूल्य बढावट किन्दै जान्छन् र मूल्य बढ्छ। जब बजारमा मूल्य बढ्दै जान्छ, लोभीहरू बढ्दै जान्छ, हुने अझै बढ्ने आशमा बेच्न चाहँदैन, नहुने अझै पनि किनेर नाफा कमाउने आशमा किन्न खोजिरहेको हुन्छ। हुनेहरू भएको सेयर जिन्दगीभर राख्न चाहन्छन्, किनकि यिनले यो दौडमा बजारको जटिहा प्रवृत्तिलाई बिर्सेर वृद्धिलाई कहिले पनि टुङ्गिने यात्राको रूपमा लिइरहेको हुन्छ। तर यो कहिले पनि सम्भव छैन। लोभ बढ्दै गएपछि यसले उत्तेजनाको विकास गर्छ अनि थप सेयर तथा कमोडिटिज किन्नको लागि आफ्नो खल्ती थाम्न थाल्छ। खल्तीमा नभए बैङ्कको मौजदात अनि त्यसै गरी सापट्टि दिन सक्ने साथीभाइ, इष्टमित्र र त्यसमा पनि सम्भव नदेखि आफूसँग भएको जाइजेथा धितो राखेर बैङ्कबाट ऋण लिने मनस्थितिसम्म पुग्छ। उसँग भएको 5,000को 5 लाखको सेयर किन्ने हिम्मत उसमा पलाउँछ। यो उत्तेजनाले उसको खल्ती रित्तो हुन्छ। सम्पत्तिको हिसाबले करोडपति भए पनि उसँग साथीलाई चिया खुवाउने पैसा हुँदैन। घरको पैसाको व्यवस्थापन डामाडोल भइसकेको हुन्छ। हरेक कुराको दुई फरक पक्ष भए जस्तै आश र लोभको पछाडि डर हुन्छ अनि वृद्धिको पछाडि गिरावट हुन्छ। यी भिडमा निराशावादी अनि डरपोकहरू पनि त्यत्तिकै मात्रामा हुन्छन्। लगानीकर्ता हरेक नराम्रा समाचारसँगै आफ्नो सम्पत्ति घट्ने वा लगानी डुब्ने डरसँगै भएको सेयर बेचेर सुरक्षित हुन चाहन्छन्। यदि यी डरपोकको जमात बजारमा बढेमा ब्रोकरको कार्यालयमा बिक्री आदेशको ओहिरो लाग्दै जान्छ अनि किन्ने बढ्न चाहँदैन, बेच्नेले घटाएर बेच्न बाध्य हुन्छ अनि मूल्य घट्छ। घटिरहेको बजारमा सस्तो मूल्यमाथि गिद्धे दृष्टि लगाउनेहरू पुनः जुर्मुराउन थाल्छन् र ब्रोकरलाई किन्न आदेश जान्छ र फेरि मूल्य बढ्छ। यसै समयमा नाफा देखेर रियाल काट्नेहरू बेच्दै पनि गरेका हुन्छन्। कोही त्यही मूल्यलाई कम मूल्याङ्कन गरिरहेका हुन्छन् भने कोही बढी। यही भएर नै दिनैजसो अनि छिनछिनमै किनबेच भइरहेको हुन्छ, मूल्य तलमाथि गइरहेको हुन्छ। यी सबैको पछाडि एउटै विषय छ, त्यो हो सूचना र समाचार। जब तपाईँ फाइदाको समाचारहरू सम्प्रेषण हुन्छन्, लगानीकर्ताहरूमा आशा पलाउँछन् अनि घाटा लाग्ने समाचारले डर उत्पादन गराउँछ। यी समाचार कुनै पनि क्षेत्र जस्तो कम्पनी, सरकार र राजनीतिक, सामाजिक, आर्थिकसँग सम्बन्धित हुन सक्छन् भने समाचार कुनै पनि माध्यम, रेडियो, टेलिभिजन र पत्रपत्रिकाको व्यक्ति आदिबाट पाउन सकिन्छ। अब हामी वित्तीय ज्योतिष विज्ञानको बारेमा पनि कुरा गरौँ, फाइनेन्सियल एस्ट्रोलोजीको बारेमा। सेयर कमोडिटिज तथा विदेशी मुद्राको मूल्यको पूर्व अनुमान विभिन्न तत्त्व तथा सिद्धान्तलाई पूर्व आधार मानेर लगाइन्छ। यसको अलावा यिनको मूल्य र बजारको ट्रेन्डको भावी दिशाको विश्लेषण ज्योतिषशास्त्रलाई सँगै राखेर पनि गरिन्छ, जुन विषय नेपालीहरूमाझ नयाँ भए पनि अन्तर्राष्ट्रिय जगतमा भने नौलो कुरा होइन। अमेरिकी कम्पनी जेपी मोर्गनले भनेका छन्, लखपतिहरू ज्योतिष कहाँ जाँदैनन् तर अरबपतिहरू जान्छन्। आर्थिक क्षेत्रका ज्ञाताहरू जस्ता वस्तु तथा धितोपत्रको मूल्यमा हुने उतार चढावमा विभिन्न तत्त्व जस्तो आर्थिक, राजनीतिक, सामाजिक, कानुनी लगानीकर्ताको मनोविज्ञानले पनि यो मनोविज्ञान लगायतका प्रभाव पार्ने गरेको तथ्य अघि सार्छन्। यी तत्त्वको विश्लेषण गरी विवेक भएर लगानी गर्नेले नै नाफा कमाउने दावी गर्छन्। अर्कोतर्फ ज्योतिषशास्त्रका ज्ञाताहरू ग्रहको अवस्थित तथा नक्षत्रको प्रभावका कारण बजारमा उतार चढाव हुने व्याख्या गर्छन्। यिनको अध्ययन गरेर सबै ग्रह तथा नक्षत्रको सही दावी उनीहरूको छ। यी वस्तु तथा धितोपत्रको भावी मूल्य जे जस्तो भए पनि हरेक 10 वर्षमा 9 जनालाई आफ्नो भविष्यको बारेमा जान्न इच्छा हुन्छ। त्यसैले नै हुनसक्छ हरेक पत्रिका, रेडियो, टेलिभिजनमा तपाईँको भाग्य भनेर छापिएको वा बनाएको कार्यक्रम हुन्छ। कुनै नयाँ कामको सुरुवात गर्नु परेमा होस्, घरको जगको सायद विवाह लगायतका हिन्दू धर्मका हरेक जसो कार्यक्रममा यसको प्रयोग हुँदै आएको छ र विश्वास पनि रहिआएको छ। मानिसहरूको यति धेरै विश्वास रहेको विगतको यथार्थ र भविष्यको अनुमान लगाउने यो विज्ञानलाई पनि यो पुस्तकमा समावेश गरेको छ। वित्तीय ज्योतिष, फाइनेन्सियल एस्ट्रोलोजी, जसलाई अर्थ ज्योतिष, जसले एस्ट्रो इकोनोमिक पनि भनिन्छ। यसमा ग्रह नक्षत्रहरूको अवस्थित अनुसार अर्थ जगतमा पर्ने प्रभावको व्याख्या र विश्लेषण गरिन्छ। ज्योतिष विज्ञानमा बृहस्पति ग्रह अर्थात् जगतको मूल्य सङ्केतका मानिन्छ। यसको प्रयोग प्रमुख आर्थिक चक्र, इकोनोमिक ट्रेन्डको अनुमान लगाउन, लगानीकर्तालाई लगानी योग्य उद्योग र समय छनौट गर्न, एउटा निश्चित समयको लागि निश्चित सेयर होल्ड गर्न, दैनिक कारोबार गर्न तथा व्यावसायिक थालनीका लागि उपयुक्त समय खोज्न यसको प्रयोग हुँदै आएको छ। पश्चिम मुलुकहरू यसलाई व्यर्थको संज्ञा दिन्छन्, तर अमेरिकामा एक ज्योतिष शास्त्रीले यही विज्ञानलाई प्रयोग गरेर अमेरिकी सेयर परिसूचक डाउ जोनको सही अनुमान लगाएका थिएन। वित्तीय क्षेत्रमा यसको विस्तृतता बढ्दै गएको कुरा ज्योतिषशास्त्रसँग सम्बन्धित सफ्टवेयरबाट पनि थाहा हुन्छ। यी सफ्टवेयरमा व्यक्तिको बानी व्यवहारको मात्र कुरा नगरी उसको पैसासँगको सम्बन्ध, कारोबारको सल्लाह सुझावमा पनि उल्लेख गरेको पाइन्छ। वित्तीय ज्योतिष विज्ञानका अलग्गै सफ्टवेयर पनि निर्माण भएका छन्। वित्तीय ज्योतिषको प्रयोग, एप्लिकेसन अफ फाइनेन्सियल एस्ट्रोलोजीको बारेमा पनि हामी पाँचवटा टिप्सहरू जानौँ है त। नम्बर 1, प्रमुख आर्थिक गतिविधिहरूको उतार चढाव सम्बन्धी आर्थिक चक्रहरूको भविष्यवाणी गर्ने। लगानीकर्ताहरूलाई सेयर, कमोडिटिज, विदेशी मुद्रा कारोबारमा नाफा हुन्छ कि हुँदैन भन्ने कुरा पत्ता लगाउने। लगानीकर्ताहरूको ग्राहक दशाअनुसार कुन क्षेत्रमा र कहिले लगानी गर्दा नाफा हुन्छ भन्ने कुरा पत्ता लगाउने। किनबेचको उपयुक्त समय निर्क्योल गर्ने। दैनिक कारोबारको अवस्था र ज्योतिषीय अन्तर सम्बन्धको विश्लेषण पनि गर्नु आवश्यक छ। ज्योतिषीय आधारमा सेयर तथा वस्तुको कारोबार कसरी गर्ने त? Astrological trading of share and commodities. सामान्यतया आर्थिक र प्राविधिक विश्लेषणहरू गरी सेयर तथ्य वस्तुमा लगानी सम्बन्धी निर्णयहरू लिने गरिन्छ। तर केही त्यस्ता लगानीकर्ताहरू पाइन्छन् जो आर्थिक निर्णयको लागि ज्योतिषीय विशेष विश्लेषणलाई समेत आधार मानेर बनाएर लगानी गर्दा बढी प्रतिफल प्राप्त गर्न सक्ने विश्वास गर्छन्। आर्थिक कारोबारको निर्णय लिँदा ग्रह नक्षत्रको विश्लेषण गर्ने परिपाटी 5औं शताब्दीदेखि नै चलिआएको पाइन्छ। आचार्य बराहमिहिरले बराही संहितामा वस्तु विनिमय, तेजी मन्दी, बहुमूल्य वस्तुको अभाव, प्रचुरता र द्रव्य कारोबार सम्बन्धी चर्चा पाइन्छ। ग्रह र सेयर बजार। सूर्य सरकारी ऋणपत्र, नागरिक लगानी कोष, ऊर्जा कम्पनी आदि। चन्द्रमा जलविद्युत, होटल, पेट्रोलियम पदार्थ आदि। मङ्गल खनिज, धातुजन्य उद्योग, इँटा भट्टा आदि। बुध टेलिकम, यातायात कम्पनी, रेडियो टेलिभिजन प्रसारण कम्पनी। बृहस्पति बैङ्क, फाइनेन्स, सरकारी, सहकारी सम्पूर्ण वित्तीय कम्पनीहरू। शुक्र टेक्सटाइल कम्पनी, हिरा जवाहरात कम्पनी, सौन्दर्य प्रसाधन कम्पनी। शनि छाला जुत्ता कम्पनी, इन्सुरेन्स, कोइला फलाम company. Rahu Ketu airlines company, mobile computer company. राशि सेयर बजार, जसलाई हामी zodiac sign and share market भनिन्छ। मेष राशि स्वास्थ्य संस्था, चुरोट कारखाना, पुँजी बजार, हात हतियार कारखाना। वृष राशि वित्त बजार, मनोरञ्जनात्मक उद्योग, तयारी कपडा, सौन्दर्य प्रसाधन। मिथुन सूचना सञ्चार company, Nepal telecom, IT, internet. कर्कट कृषि, दुग्ध उद्योग, खानेकुरा, खानेपानी, खाद्य उद्योग आदि। सिंह ऊर्जा कम्पनी, सरकारी ऋणपत्र, हात हतियार कारखाना। कन्या IT company, खेलौना उद्योग, आयात कम्पनी, वायुयान। तुला बैङ्क, फाइनेन्स, इन्सुरेन्स, तयारी कपडा, रङ रोगन उद्योग। वृश्चिक औषधि कम्पनी, रसायन सामग्री निर्माता, चिया कफी उद्योग। धनु बैङ्क, फाइनेन्स, सुनचाँदी कम्पनी। मकर छाला उद्योग, उच्च कच्चा तेल, सिमेन्ट उद्योग। कुम्भ मद्यपान उद्योग, जहरतको कारोबार, छाला जुत्ता।
मिन औषध उद्योग, इन्सुरेन्स कम्पनी, अस्पताल, निर्यात कम्पनी। ग्रह र वस्तु बजार। सूर्य बहुमूल्य धातु सुन, गहुँ, सोयाबिन, तेल, चना, ऊन, कटन। चन्द्रमा चाँदी, दुग्धजन्य पदार्थ, रसद्वारा पदार्थ, पेट्रोलियम पदार्थ। मङ्गलमा चाहिँ तामा, हिटिङ, आयल इनर्जी पर्छ। बुधमा कटन, कफी, जुट, रेशम, मुगी, जौ आदि पर्छ। बृहस्पतिमा सुन, प्याज, आलु, बेसार, अदुवा, रबर, तमाखु, नुन आदि पर्छ। शुक्रमा प्लाटिनियम, चामल, तोरी, गहुँ, जौ। शनिमा क्रुड आयल जस्ता टिन उखु पर्छ। राहु केतुमा चाहिँ अल्मुनियम एवं मिश्रित धातु पर्छ। नक्षत्र र कारोबार, जसलाई हामी लुनर मिन्सर एन्ड ट्रेडिङ। ज्योतिष विज्ञानमा चन्द्रमाको नक्षत्र भ्रमण एकदमै महत्त्वपूर्ण हुन्छ। कुन दिन चन्द्रमा कुनै नक्षत्रमा हुन्छ र त्यस दिन के के गर्ने भन्ने कुरा हुन्छ। अनौठो कुरा त चन्द्रमाको नक्षत्र भ्रमणलाई प्राचीन कालमा पनि व्यापारीहरूले आफ्नो व्यापारिक निर्णय लिनमा प्रयोग गर्थे भन्ने पुराणहरूमा उल्लेख गरेको पाइन्छ। ज्योतिष विज्ञानमा अनुसार चित्र, हस्त, स्वस्ति, धनिष्ठ, हैन, शतभिषा र रेवती नक्षत्रमा सेयर तथा वस्तु किन्दा नाफा हुन्छ भनी भर्नी कृतिका पूर्व फाल्गुनी, उत्तर फाल्गुनी, विशाख, पूर्वाषाढ, उत्तराषाढ, साडा र पूर्व भाद्र पदमा किन्दा घाटा हुन्छ। विशेष योग र कारोबार। बुद्धि योगमा किन्दा नाफा हुन्छ, अनि व्यक्तिपात योगमा किन्दा कारोबार बढ्छ, इन्द्र योगमा किन्दा कारोबार मस्ती र मास्तिर उस्किन्छ र वैद्यकीय योगमा किन्दा मनज्ञ नाफा हुन्छ। प्रति योगमा किन्दा बेच्नेसँग घनिष्ठ सम्बन्ध बढ्न जान्छ। साहुकालको प्रभाव, इफेक्टिभ अफ राहुकाल। राहुकालको प्रभाव सेयर एवं वस्तु बजारमा हरेक दिन कुनै एउटा विशेष समयमा कारोबार एक्कासी मास्ती जान्छ भने कहिलेकाहीँ एक्कासी तलतिर झर्छ। यस्तो राहुकालको समयमा हुन्छ। यो समयमा लगानी गर्नु खतरनाक हुन्छ। दिन र राहुकाल समय आइतबार बेलुको 4:30 बजेदेखि 6 बजेसम्म, सोमबार बिहान 7:30देखि 9 बजेसम्म, मङ्गलबार दिउँसो 3देखि 4:30सम्म र बुधबार मध्याह्न 12 बजेदेखि 1:30 बजेसम्म र बिहिबार दिउँसो 1:30देखि 3 बजेसम्म र शुक्रबार बिहान 10:30देखि 12 बजेसम्म। लगानीकर्ताको मनोविज्ञान, जसलाई हामी इन्भेस्टर साइकोलोजी भनिन्छ। ज्योतिष विज्ञानले मनोदशाको सङ्ख्या मुख्य सङ्केतका चन्द्रमालाई मान्छ। सेयर एवं वस्तु बजारमा हरेक लगानीकर्ताले दुई विपरीत मनोदशा, डर र लोभसँग भिडन्त गर्नुपर्ने हुन्छ। ज्योतिष विज्ञानमा यी दुई मनस्थितिलाई शनि र मङ्गलले प्रभाव पारेको हुन्छ। सेयर एवं वस्तु बजारमा जुन लगानीकर्ताले यी मनोदशालाई नियन्त्रण राख्छ ऊ सदैव नाफा कमाउँछ र जसले नियन्त्रणमा राख्दैन उसले घाटा बेहोर्छ। अब लगानीकर्ताको जन्मकुण्डीमा चन्द्रमा, शनि र मङ्गलको त्रिकोणीय दूरीको आधारबाट उसको मनोदशाको आधार जानकारी लिन सकिन्छ। यदि चन्द्रमाबाट शनि, मङ्गल उपचय स्थान छ भने उसको मनोदशा सकारात्मक हुन्छ र नाफा कमाउँछ। यदि अनपचय स्थानमा छ भने मनोदशा सकारात्मक हुन्छ र घाटा बेहोर्छ। आर्थिक तेज र मन्दीको समय ग्रह आफ्नो स्थानवाल, चेष्टावाला तथा दृष्टिवालाले सम्पन्न हुँदा वस्तु जुन ग्रहको कारक हुन्छ यसको कारोबार बढ्छ। बृहस्पति ग्रह बलवान हुँदा आर्थिक कारोबार बढ्छ, बलहीन हुँदा आर्थिक मन्दीबाट गुज्रिन्छ। शनि र बृहस्पतिको योगले सेयर बजारलाई ओह्रालो लगाउँछ र बृहस्पति र मङ्गलको योगमा सेयर तथा कमोडिटिज बजार उकालो लाग्छ। 2065 भदौ 15 गते नेपालको सेयर बजार उच्च बिन्दुमा पुगे, त्यसपछिबाट झर्न सुरु गर्यो। भदौ 15 गतेदेखि सेयर बजार उच्चतम बिन्दुमा पुग्दा बृहस्पति ग्रह पुनः बलवान भएर लाग्न स्थिति लाभ र कर्मको स्वामित्व ग्रहबीच उपलब्ध प्रबन्ध सम्बन्ध रहेको थियो। त्यसैले उक्त दिन सेयर बजार त्यो बिन्दुमा पुगेको हो। तर 65 भदौ 16 गते सुरुमा सूर्य र चन्द्र शनि ग्रह कार्यस्थानमा रही कर्मभङ्ग गरेको बृहस्पति ग्रहले भवनाश गरेको हुनाले त्यसपछिको दिनबाट बजार घट्न सुरु गरेको हो। यो अध्याय डाक्टर सुनिल शर्मा सिटौलाको सहयोगमा तयार पारेको हो। सिटौला ज्योतिष हुनुहुन्छ। उहाँको यो पेसामा 17 वर्षभन्दा बढीको अध्ययन र अनुभव रहेको छ। यो विषयमा उहाँसँग पौराणिक र आधुनिक दुवैको अध्ययन गरेको छ र उहाँ वैकल्पिक उपचारमा पनि संलग्न हुनुहुन्छ। मित्रहरू, अब हामी उल्टो हेड एन्ड सोल्डरको बारेमा कुरा गरौँ। सेयर मार्केटमा प्रयोग गर्ने यो महत्त्वपूर्ण कुरा तपाईलाई कस्तो लाग्यो राम्रोसँग ध्यान दिनुहोस् है। हेड एन्ड सोल्डरले बजार घट्ने सङ्केत अर्थात् बढ्दो बजारले दिशा परिवर्तन रिभर्सलको सङ्केत गर्छ भने हेड एन्ड सोल्डरले उल्टो आकृति वा घोप्टो परेको हेड एन्ड सोल्डरले घट्दो बजारले दिशा परिवर्तन दिन्छ, रिभर्सलको सङ्केत गर्छ। यसको अर्थ हो आकृति देखिएमा वा बनेमा सेयरको मूल्य बढ्छ। चित्रमा देखाइ चाहिँ जब ट्रेन्ड लाइनको नेक लाइनलाई पार गर्छ, यसले बजार तीव्र गतिमा बढ्ने सङ्केत प्रदान गर्छ। अन्य सङ्केतहरू, other indicators, cup and handle. Share मूल्यलाई रेखाचित्रमा प्रस्तुत गर्दा कप र ह्यान्डल आकारको ह्यान्डल निर्माण भएमा त्यसले बजार बढ्ने सङ्केत प्रदान गर्छ। चार्टको यो आकृति 7 देखि 2 हप्तामा पत्ता लगाउन सकिन्छ। यसको अर्थ त्योभन्दा कम समयमा चार्ट पत्तै लगाउँदैन भन्न चाहिँ होइन, केही हप्तामा पनि यो आकृति देखा पर्न सक्छ। कप र ह्यान्डलको निर्माण हुँदा कप you आकारको बन्नुपर्छ भने ह्यान्डल कपको आधा भागसम्ममा निर्माण भएको हुनुपर्छ। तेस्रो उचाइमा पुगेर जब लाइन तल झर्न सुरु गर्छ, यो नै बजार घट्ने सशक्त सङ्केत हो। ट्रिपल टप, तेह्रो उचाइले लामो समयसम्मको बढ्दो बजारको रिभर्सलको रूपमा लिइन्छ। जब सेयरको मूल्य अर्थात् बजार परिसूचकले तीनवटा समान उचाइ निर्माण गर्छ तब यो आकृति देखा पर्छ। तेस्रो उचाइमा पुगेर जब लाइन तल झर्न सुरु गर्छ, यो नै बजार घट्ने सशक्त सङ्केत हो। तेह्रो उचाइ हेड एन्ड सोल्डरको आकृतिमा देखा पर्छ। डबल टप नै बजार घट्ने सङ्केत भए तापनि बजार पुनः बढी तेह्रो उचाइ निर्माण गर्छ भने यो बजार घट्ने अझ दरिलो सङ्केत हो। अब मोमेन्टमको बारेमा पनि कुरा गरौँ। एउटा निश्चित समय सीमाभित्र भएको सेयरको मूल्य परिवर्तनलाई मोमेन्टम भनिन्छ। एउटा निश्चित समय सीमाभित्र के भएको सेयरको मूल्यको परिवर्तनलाई मोमेन्टम भनिन्छ। मोमेन्टम र सेयरको मूल्य परिवर्तन दर rate of price change ROC दुवैले एउटै कुराकानी वा कुरालाई सङ्केत गर्छ। फरक यति मात्र छ कि आरओसीले मूल्य परिवर्तनलाई प्रतिशतमा व्यक्त गर्छ भने मोमेन्टमले अनुपातमा व्यक्त गर्छ। यो परिसूचक यसको ऐतिहासिक भ्यालुमा पुग्छ भने वर्तमान ट्रेन्डको निरन्तर हुने बुझ्न सकिन्छ। उदाहरणको लागि यदि यो परिसूचक चरम उत्कर्षमा पुगी तल झर्छ, त्यसलाई मूल्य अझ माथि जाने सम्भावना रहन्छ, तर मूल्य कन्फर्म गर्न भएपछि मात्र कारोबार गर्नु उपयुक्त हुन्छ। मुभिङ एभरेज क्रसओभर, जसलाई हामी मुभिङ एभरेज क्रसओभर, मुभिङ एभरेजमा कम्पनीको सेयर मूल्यलाई एभरेजसँग तुलना गरिन्छ भने क्रसओभरमा छोटो समय र लामो समयको दुई अलग मुभिङ एभरेज बीच तुलना गरिन्छ। जब छोटो समयको मुभिङ एभरेजले लामो समयको मुभिङ एभरेजलाई पार गर्छ गरी माथि जान्छ, यसले खरिद सङ्केत गर्छ। त्यसै गरी छोटो समयको मुभिङ एभरेजले लामो समयसम्मको मुभिङ एभरेजलाई पार गरी तल झर्छ भने यसले बिक्री सङ्केत गर्छ। मूल्य परिवर्तन दर पनि हामी बुझौँ। प्राविधिक विश्लेषणमा मूल्य अर्थात् बजार परिसूचकको परिवर्तन दरको आधारमा पनि आगामी दिनको बजारलाई अनुमान गर्न सकिन्छ। यदि बजार परिसूचक घट्दो दरमा बढ्दै गए जस्तै घट्ने सम्भावना रहन्छ, त्यसै गरी परिसूचक बढ्दो दरमा बढ्दै गएमा बजार अझै बढ्ने सम्भावना रहन्छ। यो घटबढको दर दैनिक, साप्ताहिक तथा मासिक रूपमा आधार मान्न सकिन्छ। यी साता बजार होइन, यी साता बजार, यो साता बजार परिसूचक परिवर्तनलाई अनुमान लगाउन सकिन्छ, तर लगानीमा यसको भेरिफिकेसन नै भने आवश्यक पर्छ। एकुमुलेसन एन्ड डिस्ट्रिब्युसन, यी दुवै सेयर तथा कमोडिटिज बजारमा प्रशस्तै प्रयोगमा आउने शब्द हुन्।
सेयर बजारको दिशालाई अनुमान लगाउन यिनको प्रयोग गरिन्छ। यी दुवै सूचाङ्कले सेयरको सङ्ख्यालाई मूल्य सहित रेखा राखेर मूल्य परिवर्तनको दिशा पक्का प्रयोग गर्न सकिन्छ। जब यो माथि जान्छ, यसले धितोपत्र एकुमुलेसन भएको र मूल्य माथि जाने कुरालाई सङ्केत गर्छ। जब यो सूचाङ्क तल झर्छ, यसले धितोपत्र डिस्ट्रिब्युसन भएको र बजार घट्ने कुरालाई सङ्केत गर्छ। खाम निर्माण, जसलाई भी इन्भल्भ लेप भनिन्छ। खाम दुईवटा मुभिङ एभरेजको सहायताबाट बन्ने आकृति हो। यसले धितोपत्रको तल्लो र माथिल्लो कारोबार सीमाको निर्माण गर्छ। जब सेयर मूल्यले माथिल्लो सीमालाई छुन्छ, त्यसले बिक्री गर्नुपर्छ भन्ने सङ्केत दिन्छ भने तल्लो सीमाको नजिक पुग्दा किन्ने सङ्केत दिन्छ। हस्त मित्रहरू, आजको यो भिडियो यति नै। फेरि भोलिको श्रृङ्खलामा अर्को नयाँ च्याप्टर लिएर आउने बाचाको साथ तपाईँहरू जानुहुन्छ जस्तो हस्त हुनुहुन्छ। हेल्दी रहनुहोस्, वेल्दी रहनुहोस् र क्रिएटिभ रहनुहोस् र सेयर मार्केटबाट अथाह सम्पत्ति कमाउनुहोस् र बिजनेसमा लगाएर आफू सफल इन्भेस्टर बन्नुहोस् भन्दै अहिलेलाई भने बिदा हुन्छु। तपाईँहरूको बाँकी पल शुभ रहोस्। यदि यस च्यानलबाट तपाईँले केही नयाँ कुरा सिक्नुभयो भने कृपया च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अहिलेले भने बिदा भयो। हस्त, जय महाकाली, जय देश, जय इन्भेस्टर। नमस्कार।